हेर्नुहोस् त, हामी 2075 सालको 109 एपीको प्रश्न नम्बर 6 को एमा छौँ। प्रश्नले प्रमाणित गर्नुहोस्, यो बराबर यो हुन्छ भनेर प्रमाणित गर्नुहोस् भन्छ। प्रमाणित गर्नेमा के भने तपाईँले लेफ्ट ह्यान्ड साइड लिएर जाँदै गर्दा राइट ह्यान्ड साइड ल्याउनु पर्ने हुन्छ। भन्नाको मतलब यसलाई सिम्प्लिफाई गर्दै जाँदा 1 आउनु पर्यो। यहाँ मैले यहाँ उत्तरमा के लेखेँ भने लेफ्ट ह्यान्ड साइड लेखेँ है, त्यो तपाईँले देब्रेपट्टिबाट भन्दा नि हुन्छ, तर लेफ्ट ह्यान्ड साइड नै लेख्ने चलन छ, तपाईँहरूलाई थाहा छ। यो एक्स प्लस टू प्लस, मैले यो कपी मात्रै गरेँ है, मैले लेफ्ट ह्यान्ड साइडको मात्रै। यहाँ तपाईँले नोट गर्नुपर्ने कुरा के हो भने यहाँ पनि सेभेन पावर एक्स छ, यहाँ पनि सेभेन पावर एक्स छ, यहाँ पनि यहाँ झन्डै झन्डै छ तर छैन भने हामीले पनि यसलाई सेभेन पावर एक्समा कन्भर्ट गर्न सकियो भने यो र यो कमन आउँथ्यो अनि यससँग क्यान्सल हुन्थ्यो, होइन त? हामीलाई त एक्ज्याक्टली एउटा नम्बर चाहिएको छ भनेपछि हामीले यो पावर एक्सलाई हटाउनु छ जसरी पनि। हटाउने कसरी हट्छ त? तल र माथि सेम आयो भने काट्न पाइन्छ। तर हेर्नुहोस् त, यहाँ त सेभेन पावर एक्स प्लस टू पो छ त, सेभेन पावर एक्स त छैन। तर घाताङ्कको नियमले के भन्छ भने यदि एउटै आधार छन् भने घाताङ्कहरू जोड्न पाइन्छ, घाताङ्कहरू जोडेको छ भने एउटै आधारलाई मल्टिपल गरेर लेख्न सकिन्छ भन्छ, गुणन गरेको फर्ममा लेख्न अथवा बाँड्न सकिन्छ, घाताङ्कलाई अथवा पावरलाई बाँड्न सकिन्छ भन्छ। यो पावर प्लसमा छ भने यसलाई बाँड्दै हेरिदिनुहोस्, seven power x times seven power two plus seven power x। यहाँ मैले के गरेँ भने तपाईँले जान्नुपर्ने कुरा, यो प्लसमा छ भने यसलाई डिस्ट्रिब्युट गर्न सकिन्छ, यो बेसलाई seven power x seven power two गर्न सकिन्छ। किनकि घाताङ्कको नियमले के भन्छ भने एउटै बेस छ भने पावरहरू जोडिन्छ भन्छ। पावर जोडेको छ भने यसलाई यो पनि त गर्न सकिन्छ नि त। तलकोलाई मैले चलाउँदिनँ, जस्ताको तस्तै बस, तिमी नकराइकन चुप लागेर बस भने मैले। यहाँ पनि सेभेन पावर एक्स छ, यहाँ पनि सेभेन पावर एक्स छ भनेपछि मैले यसलाई कमन लिएँ, यसलाई सेभेन पावर एक्स मैले कमन लिएँ, बाहिर लिएँ। यो 7 को स्क्वायर कति हुन्छ भन्नुहोस् त? 49 प्लस यो सेभेन एक्स बाहिर गयो भने बाँकी रह्यो के त? 1। यहाँ सेभेन एक्स गयो, बाँकी रह्यो सेभेन स्क्वायर, त्यो भनेको 49। सेभेन पावर एक्स बाहिर गयो, बाँकी रह्यो 1। तल कति छ त भन्नुहोस् त? 50 टाइम्स सेभेन पावर एक्स। अब क्यान्सल हुनेलाई क्यान्सल गरिदिनुहोस्। हेर्नुहोस् त, यो र यो क्यान्सल हुन्छ, बाँकी रह्यो के भन्नुहोस् त? 49 र 1 जोड्दा पनि 50 भएको थियो, तल पनि 50 टाइम्स 1 भनेको 50 भयो, त्यो भनेको के त? 1 भयो। त्यो नै के त? राइट ह्यान्ड साइड हो, हामीलाई ल्याउनु पर्ने नै 1 छ। प्रुभड। हेर्नुहोस् त, मैले लेफ्ट ह्यान्ड साइडलाई जस्ताको तस्तै लेखेँ, मैले तल पनि सेभेन एक्स छ, यहाँ पनि सेभेन एक्स छ, तर यहाँ चाहिँ सेभेन एक्स छैन, सेभेन पावर एक्स छैन भने मैले कसरी सेभेन पावरको एक्समा कन्भर्ट गर्न सक्छु त भन्दा घाताङ्कहरू जोडिएको छन् भने यसलाई मैले डिस्ट्रिब्युट गर्न मिल्छ, बाँड्न मिल्छ भनेको, पावर चाहिँ बाँड्न मिल्छ। केले त भन्दा घाताङ्कको नियमले के भन्छ त भन्दा a power x a power y छ भने a power x plus y हुन्छ, अथवा यो भयो भने यो लेख्न पाइन्छ भने त हो नि। घाताङ्क यो बराबर भन्नाको मतलब यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ। मैले यो घाताङ्कको नियम लगाएर यसलाई मैले टुक्राइदिएँ होइन त, seven power x times seven power two होइन त, यो गुणन हो है यो चाहिँ, त तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अब यहाँ पनि सेभेन एक्स छ, यहाँ पनि सेभेन एक्स छ, मैले सेभेन एक्सलाई एउटा सेभेन एक्स कमन लिएँ, यो त बाहिर गयो, रह्यो के त? सेभेनको स्क्वायर, त्यो भनेको 49 प्लसको प्लस सेभेन पावर एक्स त बाहिर गयो, रह्यो के त? 1। तलको त मैले नचलाइकन राखेको छु ज्वाइँ जस्तो गरेर। यो seven power x seven power एक्सलाई मैले कट गरिदिएँ, 49 प्लस 1 भनेको 50 भयो, तलको मैले फेरि सारेँ।
50 ओभर 50 भनेको के हो त? 1। त्यो भनेको राइट ह्यान्ड साइड तपाईँले खोजेको नै त्यही हो। यो प्रुफ भयो। Thank you.